आउने भयो, मणि देखेपछि आभास आउने भयो। तर बाबाले किन भन्दा अष्टसिद्धिले पनि मलाई मोक्ष गति बाधक बनाउँछ। किन भन्दा अष्ट सिद्धिको माध्यमबाट संसारमा चमत्कार हुन्छ, चमत्कार भयो भने मोक्ष गति बाधक बन्छ। त्यही भएर बाबाले सारा अष्टसिद्धिको बारेमा सारा प्रकार संसार देखाउनु भएन, तर आफूले प्रयोग गर्नुभयो र त्यो प्रयोग गरे तापनि अन्तिममा भगवान्लाई सच्चिदानन्द रूपम शिवोहम शिवोहम, अन्तिममा यो शिवमामै गएर सबै कुरा लीन हुने हो, शिवमा गएर सबै कुरा लीन हुने हो। बाबाले पनि ती सबै अष्टसिद्धिहरूलाई सबै कर्महरूलाई अन्तिममा गएर केवल आफ्नो स्वरूपलाई शिव स्वरूप जान बनाएर शिव तत्त्वमा लीन गरेर यो संसारबाट पाञ्चभौतिक शरीरलाई ब्रह्मरन्ध्रबाट पञ्चप्राणलाई ब्रह्मरन्ध्रमा पुरा गरेर ब्रह्मरन्ध्रबाट सच्चिदानन्द रूपम शिवोहम शिवोहम भन्दै यो पाञ्चभौतिक शरीरलाई विदा गरिएको पवित्र पावन तीर्थस्थल जसलाई गलेश्वर बाबा भनेर हामी सबैले चिन्ने जान्ने गरेका छौँ। र त्यस भएको कारणले गलेश्वर बाबा सिद्ध पुरुष, जुन व्यक्तिले गलेश्वर धाममा बाबाको दर्शन गर्नको लागि मात्रै भगवान गलेश्वरको दर्शन गरेर गर्दछन् र बाबाको जुन यहाँ प्रतिमूर्ति पनि हामीले यहाँ राखेका छौँ, बाबाको गलेश्वर बाबाको, जुन भक्त यहाँ आएर भगवान गलेश्वरको दर्शनका साथ ब्रह्मनिष्ठ बाबा गलेश्वरको दर्शन गर्नुहुन्छ भने पक्कै पनि उहाँको अष्टवटा सिद्धिमध्येमा केही न केही सिद्धि ती भक्तले प्राप्त हुन्छ। शास्त्रले यही बताउँछ। त्यति मात्र होइन कि यो चक्रशिलामा हो, फेरि शालग्राम स्वयं विराजमान हुनुहुन्छ। यस्तो पवित्र पावन तीर्थ विश्वमा नेपालमा म्याग्दी क्षेत्रको गलेश्वरमा मात्रै छ। गलेश्वर भगवान विराजमान भइबक्सिन्छ। त्यसो भएको कारणले तमाम भक्त भागवतहरूलाई यो निवेदन, यो पवित्र पावन तीर्थमा एकचोटि हजुरले पाइला टेकेर दर्शन गर्नुहोस्। पाइला टेक्नको लागि आउनुहोस्, दर्शन गर्नुहोस्। हजुरले धेरै पुण्य प्राप्त गर्नुहुनेछ, जीवनको लाभ प्राप्त गर्नुहुनेछ। सबै भक्त भागवत जय होस्, कल्याण कामना गर्दै अब जुन प्रसङ्ग हामीले उजागर गऱ्यौँ, अब हजुरलाई कस्तो लाग्छ कृपया कमेन्ट सेयर गर्नुहोला र केही प्रतिक्रिया छ भने हामीलाई त्यसैको माध्यमबाट दिनुहोला। सबैको जय होस्, सबैको कल्याण कामना गर्दै बिन्दुजीको पनि कामना, सबैको कल्याण कामना गर्दै सबैको कल्याण कामना। जय शम्भो।
यसरी हाम्रो अष्टसिद्धि प्राप्त ब्रह्मनिष्ठ गलेश्वर बाबाको बारेमा हाम्रै गुरुको मुखारविन्दबाट साह्रै राम्रो सुनाउनु भयो। यो अत्यन्तै राम्रो र फलदायी छ। पक्कै पनि यसले चाहिँ हामीलाई कसरी कर्तव्यमा अगाडि बढ्नुपर्छ भन्ने कुराको पाठ सिकाउँछ र हामीहरूमै धर्ममा निष्ठा राखेर अगाडि बढियो भने हाम्रो जीवन सफल बन्छ भन्ने एउटा प्रेरणाको स्रोत भइबक्सिन्छ। उहाँको मुख्य सार तत्त्व पनि त्यही नै हो है, जीवनलाई सार्थक बनाउनु।
जय।